कस्तो सपना देख्यो भने के अर्थ हुन्छ? वैज्ञानिक सपनाको बारेमा के भन्नुहुन्छ त? वैज्ञानिकहरूले भनेको यो कुराहरू सुन्नुहोस्। राति हामी सुतेको बेला देखिने सपनामाथि हाम्रो नियन्त्रण हुँदैन, अर्थात् हामी आफूले चाहेर आफ्नो इच्छा अनुसार सपना देख्न सक्दैन। सपना हामी निदाएको बेला स्वतः घटित हुने एक विशेष प्रक्रिया हो। यसका अर्थ र फलका विषयमा विभिन्न अड्कलबाजीहरू गरिँदै आएका छन्। सुतेको बेला देखिने सपनाले वास्तविक जीवनमा पनि अर्थ राख्ने र सपनाको प्रकार अनुसार असल र खराब दुवै फल प्राप्त हुने विश्वास गरिन्छ। यद्यपि यसको विषयमा वैज्ञानिक प्रमाणको अभावलाई यसलाई रूढिवादी समेत भन्ने गरिएको छ। तर स्विजरल्यान्डका शोधकर्ताले भने सपनाको वास्तविक अर्थ रहने र यसले मानिसको जीवनमा प्रभाव पार्ने तथ्य फेला पारेका छन्। स्विस मनोविज्ञ तथा मनोथेरापिस्ट कार्ल जङले आफ्नो जीवनमा देखेको झन्डै 20,000 जति सपनाको विश्लेषणको आधारमा त्यसलाई सैद्धान्तिकरण गरेका छन् र निष्कर्ष निकालेका छन्। व्यक्तिको मनोविज्ञान बुझ्न सपना महत्त्वपूर्ण माध्यम हो। त्यस्तै अमेरिकी साइसको थेरापिस्ट कार्डर स्टाउटले विभिन्न 10 प्रकारका पूर्ण अवस्थाहरूको विश्लेषण गरेका छन्। शोधकर्ताहरूको विश्लेषणका आधारमा यी सपनाहरूको अर्थ यस्तो हुन्छ। गर्भवती भएको सपना देखेमा आफू गर्भवती भएको सपना देखेको अर्थ हुन्छ तपाईभित्र नयाँ जीवनको सुरुवात भएको छ, अर्थात् नयाँ ऊर्जा तथा आइडियाको विकास हुँदैछ। स्टाउट भन्छन् यसको अर्थ तपाईले पुनर्जीवित पाउँदै हुनुहुन्छ, नयाँ मार्गतर्फ लम्किँदै हुनुहुन्छ, अर्थात् जीवनमा काँचुली फेर्दै हुनुहुन्छ। भूतपूर्व पार्टनरको बारेमा सपना देखेमा यो सामान्य हो र यसको अर्थ जीवनको एउटा क्षणको परिवर्तन मात्र हो। तपाईको भूतपूर्व प्रेमी र प्रेमिका कुनै समय तपाईको जीवनको अङ्ग थियो। यदि तपाईले कोही नयाँ मानिससँग डेटिङ गरेको वा प्रेम लाभ गरेको सपना देख्नुभयो भने बिउजिएपछि आफैलाई सोध्नुहोस् कि त्यो मानिसले तपाईको जीवनमा के अर्थ राख्छ, उसको लागि तपाईको मनमा ठाउँ भएकै हो। दाँत झरेको सपना देखेमा यसको अर्थ तपाईको जीवनमा संक्रमणकाल चलिरहेको छ। तपाई यस्तो निराश तथा कठिन परिस्थितिबाट गुज्रिँदै हुनुहुन्छ जहाँ प्रशस्तै परिवर्तन आत्मसात गरिरहनु परेको छ भने तपाईले दाँत झरेको सपना देख्नुहुन्छ, तपाई रूपान्तर हुँदै हुनुहुन्छ भने यसको अर्थ हो। मृत्युको बारेमा सपना देखेमा सपनामा मृत्यु तथा नयाँ जीवनको सुरुवातलाई एकै अर्थमा हेरिने मनोविज्ञान स्टाउट बताउँछन्। मरेको सपना देख्नु भनेको तपाईले अब कुनै चिज त्याग्दै हुनुहुन्छ जुन अहिलेसम्म तपाईको जीवनको भाग थियो। बसिरहेको घर सर्दा, जागिर छाड्दा तथा सम्बन्ध विच्छेद गर्दा समेत मरेको सपना देख्ने सम्भावना हुन्छ। बारम्बार डराउने सपना देखे के अर्थ हुन्छ त? मनोविज्ञान स्काउटका अनुसार हामीले जीवनमा धेरै नकारात्मक अनुभवहरू समेत बटुलेका हुन्छौँ, तर त्यसलाई आत्मसात गरेका हुन्छौँ, जसले हामीमा संवेगात्मक घाउ सिर्जना गर्दछ। मानिसको मस्तिष्क यस्ता स्मरणहरूप्रति असहिष्णुता हुन्छ र त्यसलाई सँगालेर राखिराख्नुभन्दा बारम्बार त्यसलाई उत्सर्जन गर्दछ। यो पीडादायी ऊर्जा डरलाग्दो सपनाका रूपमा बाहिरी निस्कन्छ। कुनै विषयमा डरलाग्दो सपना देखिरहनु भएको अर्थ हुन्छ कि त्यस विषयमा हाम्रो मस्तिष्कमा डर, चिन्ता तथा पीडा सञ्चित छ र वास्तविक जीवनमा त्यसलाई सम्बोधन गर्न आवश्यक छैन। कोहीसँग प्रेम गरेको सपना देखेमा के हुन्छ त? कोही नयाँ मानिससँग प्रेम गरेको सपना देखेर मक्ख परिन्छ सायद, तर मक्ख नपरे हुन्छ, किनकि यसको अर्थ त्यस्तो रोमाञ्चक छैन। सपनामा प्रेम गरेको देख्नु भनेको मानिस इमान्दार छैन भन्ने कुराको घोतक हो। तपाईले आफूभित्र केही कुरा दबाएर राख्नु भएको छ, ध्यान दिइरहनु भएको छैन भने तपाईले कसैसँग प्रेमको सपना देख्नुहुन्छ। काम तथा स्कुलको बारेमा सपना देखेमा स्टाउटका अनुसार सपनामा परीक्षामा तयारी गर्न नसकेको, लेख्ने नसकेको, काममा ढिलो भएको तथा मिटिङका लागि तयार नगरेको जस्ता कुरा देखेमा बुझ्नुहोस् कि तपाई खतरापूर्ण अवस्थामा हुनुहुन्छ। यो भनेको आफ्नो वास्तविक रूप, क्षमता र चरित्र आत्मसात गर्न नसक्ने तथा आफैप्रति डराउने वा आत्मविश्वास नभएका कारण हुन्छ। मनोविज्ञ स्टाउटका अनुसार व्यावसायिक रूपमा मानिस सक्षम तथा इमान्दार देखिए पनि उसैले आफ्नो व्यक्तिगत आयाम लुकाउन अनेक प्रयत्न गरिरहेको हुन्छ। सोही चरित्र मानिसको सपनामा प्रकट हुन्छ। हस् त, आज हामीले कुन सपनादेखि के कस्तो प्रभाव पर्छ र के के असर पर्छ, के के फाइदा हुन्छ र के के बेफाइदा हुन्छ भन्ने कुराहरू स्पष्टसँग भनेका छौँ। वैज्ञानिककै अनुसार हामीले यो कुराहरू यहाँ टक्र्याउन चाहेका हौँ र यति कुराहरू भन्दै आजको यो सपनाको अर्थ के कस्तो हुन्छ, तपाईको जीवनमा पनि घटित घटनाहरू के कस्तो छ, सपना देखेपछि भोलिपल्ट कस्तो कस्तो फाइदा बेफाइदा हुन्छ र कस्तो प्रभाव पर्छ तपाईले पनि अनुभव गरिराख्नु भएकै होला। हस्त आजलाई हामी यो भिडियो यतिमा नै अन्त्य गर्दछौँ। यदि पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला, साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, किनकि हामीमा भएका सम्पूर्ण हामीले बनाएको युट्युबमा हालेको सम्पूर्ण भिडियोहरू तपाईकोमा नोटिफिकेसन आउनेछ
र तपाईले सम्पूर्ण भिडियोको जानकारी लिन पनि सक्नुहुनेछ। हस्त यति भन्दै आजलाई हामी बिदा हुन्छौँ। जय देश, जय नेपाल।